नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग चिया गफ गर्नको लागि एक यस्ता व्यक्तित्व हुनुहुन्छ, सायद म आफै पनि एकदमै लक्की फिल भइरहेको छ। किन भन्दाखेरि नेपाली चलचित्र क्षेत्रको एक यस्तो धरोहर जसले यस्ता चलचित्रहरू दिनुभएको छ जुन चलचित्रहरूले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा छुट्टै इतिहास रचेको छ। सयौँ दिन, 51 दिन उहाँका चलचित्रहरूले मनाइसकेको छ। रजत जयन्ती पनि मनाएका चलचित्रहरू उहाँले दिइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रलाई। चलचित्र बाँसुरीबाट उहाँले सुरुवात गर्नुभयो र थुप्रै चलचित्रहरू, एकदमै ऐतिहासिक चलचित्रहरू, लाहुरे, चिनो, दर्पण छाया, अन्याय, त्यसै गरी कुसुमे रुमाल, देउता, दुई थोपा आँसु लगायतका धेरै चलचित्रहरू छन्। यति धेरै चलचित्र छन् कि जुनै चलचित्रको नाम लियो भने पनि ती चलचित्रहरूले एउटा इतिहास बोकेको छ। ती चलचित्र दिने एक यस्ता व्यक्तित्व जसले चलचित्र निर्माण मात्र नभएर चलचित्रमा थुप्रै विधाहरू पनि उहाँले हेर्नुहुन्छ, भोइस ओभरको काम पनि गर्नुहुन्छ, लेख्ने काम पनि गर्नुहुन्छ र स्वयं आफै पनि एक्टिङ यति राम्रो अभिनय गर्नुहुन्छ कि धेरै मान्छेहरूलाई रुवाउनु पनि भएको छ, धेरै मान्छेहरूलाई हँसाउनु पनि भएको छ। सो आज हामी कुराकानी गर्नेछौँ नेपाली चलचित्र र त्यसै गरी बलिउडमा उहाँले सँगाल्नुभएका उहाँका अनुभवहरू, देवानन्द ज्यूदेखि लिएर अमिताभ बच्चनसम्म उहाँले काम गर्नुभएको छ भने ती एक्सपिरियन्सहरू पनि आज हामी सेयर गर्नेछौँ। र सँगसँगै उहाँको पछिल्लो चलचित्र पहाड, उहाँको एउटा one of the dream project पहाड पनि रहेको छ र यो पहाडको विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु वरिष्ठ निर्देशक, कलाकार एवं राइटर हुनुहुन्छ तुलसी घिमिरेज्यू। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you, thank you very much, thank you. र चिया गफ सुनिरहनुभएका,
हेरिरहनुभएका
हेरिरहनुभएका सबै दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन, साथै आउँदै यो नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षले धेरै कुरो लिएर आउँदैछ, देशमा एउटा नयाँ वेभ लिएर आएको छ, अन्तर्राष्ट्रिय बजारमा धेरैवटा कुरो नयाँ कुरो आउँदैछ। नयाँ कुरो भन्दा म आफै प्रमोसन गरेको पहाड पनि लिएर आउँदैछ।
सो पहाडको लागि यहाँलाई धेरै धेरै शुभकामना है।
Thank you, thank you, thank you.
किन भन्दाखेरि नयाँ साल सँगसँगै नेपालीहरूको लागि एउटा नयाँ उपहार पहाड लिएर आउनु भएको छ।
पहाड।
यही खुसियालीमा चिया पनि पिउँ न त।
Okay, thank you, thank you, thank you, thank you, thank you.
अब पहाडको सुटिङ ताका नै इन्टरभ्यू गरौँ भन्दा भन्दै रिलिज पछाडि मात्रै मौका पायौँ
निकै लामो ग्याप भयो नि, हो त, हो त, मौकै मिलेन हो।
है। अनि यो लामो ग्याप पछाडि अहिले पहाड लिएर आउनु भएको छ है। अब तपाईँको one of the dream project है।
हजुर हजुर हजुर।
ड्रिम प्रोजेक्ट त अर्को पनि छ भन्ने मैले सुनेको थिएँ,
अर्को छ ड्रिम प्रोजेक्ट भने त एउटा मन परेको सब्जेक्ट चाहिँ हो, तर ड्रिम मेरो अर्कै अर्कै प्रोजेक्ट।
सिद्धार्थ गौतमको नाममा पनि तपाईँले एउटा मुभी बनाउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
यस यस, त्यो चाहिँ ड्रिम हो, that is, त्यो चाहिँ ड्रिम प्रोजेक्ट हो।
त्यो चाहिँ ड्रिम प्रोजेक्ट।
या
ओके, पहाडले के के कुरा ल्याउँदैछ त, के के कुरा चाहिँ भन्न खोजिरहेको छ होइन? अब दर्शकबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मैले जुन प्रतिक्रिया पाइरहेको छु त्यो मेरो लागि यति साह्रो एनर्जेटिक बनाइरहेछ, मलाई यति एनर्जेटिक बनाइरहेछ र हामीले भन्नु खोजेको कुराहरू दर्शक महानुभावहरूले बुझेर त्योमाथि जुन प्रतिक्रिया मैले पाएको छु त्यो मेरो लागि अब त्यो एनर्जीको स्रोत नै भयो त्यो। अनि अब त्यही तपाईँ जुन उहाँ दर्शक महानुभावहरूले पाइरहनु भएको छ, अब मनोरञ्जन, चलचित्र मनोरञ्जन मात्रै होइन, मनोरञ्जन त हो, किनभने 2-2.5 घन्टा मजाले हेर्ने, हाँस्ने, त्यो सँगै अलिकति रुने, त्यो सँगै अलिकति हाँस्ने, त्यो सँगै अलिकति इमोसनल हुने र त्यसैमा लपेटेर अलिकति हाम्रो समस्या पनि भन्ने र त्यो समस्याको सल्युसन पनि अलिकति सजेसन पनि, सल्युसनको सजेसन पनि गर्ने, किनकि व्यवस्था बदली गर्ने त चलचित्रमा ताकत नहोला, तर चलचित्रबाट आएको सजेसनले धेरै काम गरिरहेको हुन्छ क्या।
हजुर। है। तर प्रायः मैले याद गरेको के जस्तो तुलसीजीको हरेक मुभीहरू होइन, स्पेसली अब हामीले लाउरेदेखि कुरा गऱ्यौँ भनेदेखि लाउरे, कुसुमे रुमाल, दर्पण छाया, अन्याय होइन, रहर, जुनै पनि मुभी छन् ती मुभीहरूले केही न केही सन्देश दिएको छ र त्यो सन्देश सँगसँगै समाजमा चेन्ज पनि आएको छ कि है। र नरुवाउने मुभी त सायद कमै थिए।
त्यो रुवाउँदाखेरि हिट हुन्छ भन्ने एउटा
अति रुने के तपाईँको फिल्म हेर्दाखेरि।
हामी इमोसनल छौँ क्या, एकदम नै इमोसनल छौँ।
हाम्रो पुरा नेपाली एउटा कुनै एकदम इमोसनल, म्युजिकल एन्ड इमोसनल हो यो।
बोथ है।
या।
अब कुरा यो चलचित्र सँगसँगै होइन, तपाईँ त अब एउटा भनौँ न नेपाली चलचित्रको एउटा खम्बा नै हो भन्दा फरक नपर्ला है, किनभने जति पनि चलचित्रहरू बनाउनु भएको छ त्यो एउटा यस्तो हिस्ट्री बनाएको छ तपाईँका चलचित्रहरूले, सयौँ दिन बनाएका पनि छन्, 51 दिन बनाउने पनि तपाईँकै चलचित्रहरू छन् होइन।
हजुर हजुर हजुर।
अब यस्तो हिट चलचित्रहरू दिइरहँदाखेरि जस्तो लाउरेको कुरा गरौँ न, म त अस्ति भर्खर पनि हेरेँ कि फेरि दोहोऱ्याएर हेरेँ मैले होइन।
ए ए
पहिला पहिला हामी स्याटरडे स्याटरडे चलचित्र लाउरे आउँछ अरे भने पछाडि हेर्ने, त्यो बेलाको त्यो कन्सेप्टहरू होइन, जुन हिसाबले तपाईँले प्रेजेन्ट गर्नु भएको छ नि, अनि म अस्ति कन्याम जाने बेलामा त्यो मैले भने लाउरेको त यहीँ खिच्या होला भने कि मैले त्यो चियाबारीहरू त्यो कमानको कुराहरू देखाउनु भएको थियो नि त, अनि मलाई त्यो फिल भयो कि ओहो यही त सुट गरेको थियो होला नि, यस्तै ठाउँमा त सुट भयो होला नि भन्ने लाग्यो है।
कमानको कुराहरू हो, चियाबारीमै हो,
त्यो गीत पनि छ नि त चियाबारीमा हो चियाबारीमा भन्ने।
चियाबारीमा भने।
अब त्यो दिनलाई फर्केर हेर्दाखेरि होइन, त्यो बेला कस्तो थियो र अहिलेसम्म पहाडसम्म आउँदाखेरि है, अब हुन त फर्स्ट फिल्म बाँसुरी भयो, बाँसुरीदेखि पहाडसम्म आउँदाको तपाईँको त्यो जर्नीमा के कस्ता कुराहरू फरकपनहरू तपाईँले पाउनुभयो?
बाँसुरी बनाउँदाखेरि सेलुलाइडमा हामी बनाउँथ्यौँ, सबै काम सेलुलाइडमा हुन्थ्यो, सेलुलाइड फिल्म है।
हजुर।
अनि किनकि फिल्म सुरु भएपछि झन्डै 100 वर्षसम्म चाहिँ सेम सेलुलाइडको टेक्नोलोजी चल्यो र त्यसपछि म्याग्नेटिक आयो, त्यसपछि एनालग हुँदै जब यो डिजिटलमा आयो नि, डिजिटलमा आइपुग्दाखेरि एकदम छिटो फास्ट चेन्जेसहरू आयो, एकदमै फास्ट चेन्जेसहरू आयो।
हजुर।
100 वर्ष लागेन फेरि त्यसलाई त्यो चेन्जेस भएर डिजिटलमा आउनु धेरै समय नै लागेन। सो यो चेन्जको टाइममा चाहिँ हामी पऱ्यौँ, एकदम ड्रास्टिक चेन्जको टाइममा हामी पऱ्यौँ र टेक्नोलोजी धेरै फरक पनि पऱ्यो, धेरै तरिकाले आफ्नो आफ्नो किसिमले प्रेजेन्ट गर्ने सोच पनि बदलियो र पहिलाभन्दा धेरै सजिलो पनि भयो फिल्म मेकिङ, धेरै सजिलो भयो, धेरै फेसिलिटिजहरू आए। पहिला गरिब गरिब टाइपले त्यो बनाउने, दुखी दुखी टाइपले नै 16 mmमा खिचेर 35 mmमा रिलिज गर्नुपर्ने त्यो बाध्यताहरूबाट हामी भएर अब जति हिन्दी फिल्मकै टक्करको फिल्महरू, बलिउडको हलिउडको टक्करको फिल्महरू बनाउन सक्षम भयौँ, किनकि ती क्यामेराहरू त्यो जति इक्विपमेन्टहरू छ नि त्यो त्यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ।
दुखी दुखी टाइपको। यहाँ पनि त्यस्तै छ,
सो त्यो हिसाबले एउटा नेपाली फिल्ममा रिचनेस आएको पनि त्यो हो,
त्यो चाहिँ फरकपन चाहिँ पाउनु भएको छ है।
त्यो डेफिनेटली।
जस्तो अब तपाईँले सुरुवात गर्नुभयो एज अ मेकअप आर्टिस्ट है, मेकअप आर्टिस्ट हुँदै होइन, तपाईँले लाइटम्यान हुँदै अब धेरै सङ्घर्ष गरेर तपाईँ डाइरेक्सनसम्म आउनुभयो। अब अहिले तपाईँको घरको माहौल हेर्ने हो भने एन्टायर फ्यामिली अब सबैजना फिल्मी माहौलमा होइन, अब तपाईँको मिसेस पनि एडिटर हुनुहुन्छ, छोरी हिरोइन होइन।
सबै लागि परेको छ।
अब सबै यो फिल्मी माहौल हुँदाखेरि चाहिँ होइन कतिको काम गर्न सहज भएको छ, सबैजना यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन। अब सन्देश पनि धेरै राम्रो गएको छ नि त, तुलसी घिमिरेको फ्यामिली भनेको चाहिँ फुल प्याकेज हो भन्ने एउटा सन्देश पनि पुगिसकेको छ है। अब अहिले हिन्दीको अघि तपाईँले कम्पेरिजन गर्नुभयो, हिन्दी र भनौँ न हलिउड, बलिउड र अब यो कलिउड पनि अब त्यो लेभलमा पुग्न लागिसक्यो भन्नुभयो।
हलिउड
तर पनि अहिले एउटा के प्रथा छ भन्दाखेरि एटलिस्ट 2 घन्टाको हुनुपर्छ मुभी भन्ने कुरा छ के होइन। जस्तो पहाड त 2 घन्टाको छैन, 2 घन्टा 45 मिनटको छ होइन।
हो हो हो।
झन्डै एराउन्ड 3 आवर्समा राख्दाखेरि चाहिँ अलिकति च्यालेन्जेसहरू केही पाउनुभयो कि टाइमिङमा मात्रै सीमित हुनुपर्छ कि कन्टेन्टले दर्शकलाई चाहिँ पक्रेर राख्ने हो त त्यो 3 घन्टासम्म?
कन्टेन्टले दर्शकलाई पक्रिनु त्यो सबभन्दा इम्पोर्टेन्ट त्यो हो। जस्तो हिजो अस्ति धुरन्धर 4 घन्टाको फिल्म पनि चलिरहेको छ है, सबैले हेर्दा रहेछ नि त।
हजुर, हेऱ्यो त मान्छेले, हेरिरहेछ त।
तर मलाई के फिल भयो भने सायद हलहरूलाई त्यो सजिलो हुन्छ होला, सानो फिल्म चाहिँ सो बढाउनु पनि सजिलो हुन्छ होला कि के, त्यो उहाँहरूको आफ्नो टेक्निकल कुराहरू होला।
छोटो।
तर कतिपय कुराहरू जस्तो यो पहाडको कुरा कमसेकम 3 घन्टाको छेउछाउ पुग्नुपर्ने थियो यो, र पनि काट्दा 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 2:45 भन्दा धेरै काट्नु सकेन, किनकि लिङ्क एउटादेखि अर्को, अर्कोदेखि अर्को लिङ्क हुन्छ र पछाडिको सल्युसनको लागि पहिला प्रब्लम्सहरू त इस्ट्याब्लिस गर्नु पऱ्यो नि त, यो प्रब्लम त्यो प्रब्लम त्यो प्रब्लम इस्ट्याब्लिस गरेर अनि फेरि सल्युसनपट्टि लाग्नुपर्छ।
कनेक्टेड भयो।
फेरि हिरोलाई दरिलो बनाउनुभन्दा पहिला भिलेनलाई दरिलो बनाउनुपर्छ क्या त। यो मान्छेलाई चाहिँ न आगोले डराउँछ न केहीले गर्छ, यो भयङ्कर खतरनाक मान्छे हो भनेर इस्ट्याब्लिस भइसकेपछि अनि उसँग लड्नुको लागि हिरोलाई ल्याउनुपर्छ नि।
हिरो चाहियो है।
सो it's like that. त्यसो गरेर अलिकति ट्रिटमेन्टको लागि अलिकति फुटेज चाहिन्छ। र तर एउटा कुरो मलाई रमाइलो कुरो के भयो भने, मैले हाम्रो एकजना मित्रलाई भने, तपाईँको 2:45 लामो भयो तुलसीजी भन्नुभयो।
अह अह
हुन्छ मैले काटेँ भन्दा कति भयो अहिले? मैले 2.5 घन्टाको जस्तो बनाएँ, 2:25 को भयो भन्दा अच्छा अच्छा ल ल भन्दा जब हिजो फिल्म हेर्नुभयो उहाँले 2:45कै हेर्नुभयो है।
अह अह ए थाहा पाउनु भएन।
उहाँ 2:45 गरेर बाहिर निस्केपछि हो मैले भनेको थिएँ नि यसरी काट्नु भनेर भने, तपाईँले 2:45 हेर्नुभयो भन्दा ए हो र।
हो। अह
सो कन्टेन्टमा फ्लो छ भने सर त्यो यो सिन सकेपछि बाहिर जाउँला भन्ने गर्दा गर्दै गर्दा गर्दै इन्टरभल आउनुहोस्, इन्टरभलबाट बाहिर एकछिन फ्रेस भएर आएर हेर्दाखेरि म कतिखेर हेरौँ भन्ने होस्, त्यसपछि स्टार्ट भएपछि अरे भन्दा भन्दै सकियोस्, त्यो भयो भने लेन्थले केही फरक पर्दैन।
हो कतिखेर हेरौँ। सकियोस् न। तर कतिपय कन्सेप्ट चाहिँ कस्तो छ भने 2 घन्टाको या 2.5 घन्टामा चाहिँ सकाउनु पर्छ भन्ने एउटा कन्सेप्टले चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ फरक पर्ने रहेछ होइन।
हो, सब्जेक्ट हेरी हेरी हुन्छ नि, सब्जेक्ट हेरी हेरी हजुर फरक पर्छ। यो
अब फिल्मको कुरा सँगसँगै जस्तो तुलसीजीको चाहिँ मलाई अब धेरै कुरा त आइसकेको छ कि धेरै इन्टरभ्यूमा होइन, अब अलिकति पारिवारिक कुराहरू गर्नु मन लाग्यो मलाई है। जस्तो धेरै मान्छेहरूले तपाईँलाई चिन्नुहुन्छ, भले तपाईँले सबैलाई चिन्नु नहोला होइन, किनभने धेरै वर्ष नेपाली चलचित्रलाई दिइसक्नु भएको छ।
हो हो हो।
अब फ्यामिलीमा कुरा गर्दाखेरि कतिले भन्छन् तुलसी घिमिरेको चाहिँ अब आमा नेपाली हो होइन, बुवा नेपाली हो, अथवा होइन उताको इन्डियन हो भन्नुहुन्छ। अलिकति खुलाइदिनु तपाईँको कतिजना बुवा आमाको कन्डिसन के हो र प्लस अब छोराछोरीहरू तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हामी जम्मा 11 जना दाजुभाइ थियौँ, 3 जना दिदीबहिनी थियौँ है।
11 जना।
त्यो चाहिँ दुईजना दुईवटा गुण भन्छ नि त, जेठी आमा, ठुली आमा र म मेरी आमाको गरेर मिलाएर।
दाजुभाइ मात्रै 11 जना? बाबा। अह ओके।
र धेरै बित्नु पनि भयो, धेरै मतलब 5-6 जना अब हुनुहुन्छ। र त्यति बेला कस्तो हुन्थ्यो भने जेठी आमा बित्नु भएपछि फेरि हाम्रो आमा चाहिँ जेठी आमाको सानो 5 महिनाको बच्चा हुर्काउनुको लागि पनि लिएर आएको त्यो मिठो कथा छ त्यो पनि आफ्नैमा।
अह
र त्यसरी हामी जम्मा छौँ। र आमा चाहिँ ताप्लेजुङबाट जानुभएको, ताप्लेजुङबाट अमिनी अड्डा भन्ने ठाउँबाट जानुभएको।
जस्तो बुवा चाहिँ नेपाली, ए आमा ताप्लेजुङबाट। ओके हजुर।
बाबाहरू पनि उता आठराई हम्पाङहरू यो यही ठाउँहरूबाट जानुभएको पूर्वबाटै।
ओके।
त्यसो गर्दाखेरि उहाँहरू त्यहाँबाट पलायन भएर कालिम्पोङ जानुभएको रहेछ।
कालिम्पोङ जानुभयो।
आमाहरूको बाबाहरूको भेट त्यहाँ नै भएको र त्यसो कालिम्पोङबाट भेट भएको।
ए आमा पनि जे होस् कालिम्पोङ पुगेरै भेट भएको बाबासँग। अह
र त्यही त भन्छु नि, मेरो आमाको मातृभूमि हो यो है।
अह अह जेठी आमा चाहिँ कताको हुनुहुन्थ्यो?
जेठी आमा इन्डियाकै हुनुहुन्थ्यो, उहाँ इन्डियाकै हुनुहुन्थ्यो हजुर।
इन्डियाकै हुनुहुन्थ्यो। अह जे होस् भने पछाडि दुईवटा गुण भएर झन्डै 16 जना छोराछोरीहरू थियौँ, अब अहिले थोरै हुनुहुन्छ है।
छोराछोरी छौँ हजुर, थियौँ भनौँ, धेरै त्यो बित्नुभयो हजुर हजुर।
अब यति धेरै जस्तो अब तपाईँको मलाई थाहा भएसम्म तपाईँका दाजुभाइहरू धेरैजना चाहिँ कोही अमेरिका कोही मलेसिया कता कता सेटल हुनुभयो है।
सेटल भयो हजुर हजुर हजुर।
तर तुलसी घिमिरेज्यूलाई चाहिँ के भएर जसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यता नेपालतिर तानिनु भयो त? सबै सन्तान मध्येमा तपाईँ एकजना चाहिँ यता तानिनु भयो।
एउटा हो यो कस्तो भयो भने त्यति बेला हामी कलेजमा थियौँ होला र उहाँ एकदमै पपुलर चाहिँ रेडियो नेपाल थियो। रेडियो नेपाल एकदम एकदमै धेरै सुनिन्थ्यो।
ओ उता नै सुन्नुहुन्थ्यो?
अनि त्यति बेलाको सेलिब्रिटिज भनेको नै नारायण गोपाल दाई, गोपाल योन्जनजी, ध्रुव केसी, नातिकाजी, तारादेवी, यिनीहरू चाहिँ सेलिब्रिटीहरू थिए।
अह अह हो नि।
सुन्थ्यौँ, कस्तो छ होला भन्थ्यौँ।
अह अह
र एउटा नारायण गोपाल दाईको फोटो यति थुप्रो के अरे कपी भएर बिक्यो क्या, किनभने सबले फोटो राख्नु चाहन्थे।
ओ
सो त्यति बेला एउटा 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 महेन्द्र राजाबाट एउटा क्याम्पेन सुरु भएको थियो, गाउँ फर्क अभियान।
भनेपछि जो जो दार्जिलिङ या कालिम्पोङ।
होइन, गाउँ फर्क भन्ने चाहिँ कस्तो थियो भने महेन्द्र राजाको कन्सेप्ट चाहिँ के थियो भने सहरमै मात्रै नबस, भिलेजमा पनि जाऊ, त्यो कन्सेप्ट थियो।
ए ए ओके। अह
सहरमै नहराऊ, किन गाउँले तिमीहरूलाई सबभन्दा बेस्ट चिजहरू सहरमा दिन्छ भने सहरले पनि त गाउँलाई डक्टर दिनु पऱ्यो, इन्जिनियर दिनु पऱ्यो, टिचर दिनु पऱ्यो, राम्रो मान्छेहरू दिनु पऱ्यो।
हो नि।
र गाउँ फर्क अभियान जुन चाहिँ महेन्द्र राजाको त्यो कन्सेप्ट सबैलाई मन पर्थ्यो उहाँ। र त्यो कन्सेप्ट पस्थ्यो मनमा।
ए
त्यो डाइरेक्टर हुने त्यति बेला कुरो पनि थिएन।
अह
अन्त एउटा त्यसै राइटअप लेखेको थिएँ मैले त्यति बेला कि।
ओके।
अनि त्यसपछि अब बम्बे फिल्मको लागि बम्बे गयौँ। बम्बे गइसकेपछि त्यति बेला अर्कै अर्कै ग्रहमा गएको जस्तो हुन्थ्यो बम्बे जानु चाहिँ। अनि
कस्तो थियो जस्तो अहिलेको बम्बे र जुन बेलामा तपाईँले फर्स्ट पाइला टेक्नुभयो Bombay, how was Bombay that time
कता हो कता डिफ्रेन्स भयो बम्बे, कता हो कता। हामीले देखेको सुन्दर बम्बे अहिले एकदम नै कति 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 क्राउडेड भएको छ है।
है? गजङ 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 क्राउडेड।
खै कति मिठो बम्बे देखेको थियौँ। र एनिवे त्यो उनीहरूको नयाँ नयाँ कन्स्ट्रक्सन्सहरू त्यो सबै देख्दाखेरि त्यो ठिक छ, आधुनिकीकरण भयो आफ्नो ठिक हिसाबले। र त्यहाँको सङ्घर्षहरू सजिलो थिएन, धेरै गाह्रो थियो।
कस्तो थियो फर्स्ट डे जब बम्बे छिर्नुभयो होइन, तपाईँ कुन जग्गामा जानुभयो फर्स्ट टाइम जाँदा?
जोगेश्वरी भन्ने गाउँ थियो, म गाउँ मतलब सबर्बन एरिया जोगेश्वरी।
जोगेश्वरी। ए ओके, जोगेश्वरी।
अनि
अहिले त्यो ट्रेनहरू स्टेसन जोगेश्वरीमा है।
हो जोगेश्वरी छ नि, हो त्यो अन्धेरी पछि जोगेश्वरी, जोगेश्वरी आउँछ, त्यसपछि गोरेगाउँ, त्यसपछि मलाड, यसरी आउँछ।
अन्धेरी पछिको जोगेश्वरी, राइट। गोरेगाउँ, मलाड,
यो चाहिँ एकदम नै मेन सिटीबाट अन्धेरीसम्म चाहिँ भन्थ्यो, त्यसपछि उता चाहिँ सबै गाउँ भन्थ्यो।
मेन सिटी भयो।
र त्यहाँ त्यो गाउँमा एउटा सानो चालमा एकदम चल पनि धन्न पायौँ मैले क्या, त्यो एउटा साथीलाई रिक्वेस्ट गरेर त्यो चलमा बसेँ।
चोलमै बस्नुभयो?
गाह्रो थियो, एकदम गाह्रो। के त कालिम्पोङको चिसो ठाउँबाट गएको एकैचोटि बम्बईको भावर गर्मीमा, अनि फ्यान थिएन, इलेक्ट्रिसिटी पनि थिएन,
त्यो बेलामा थिएन तपाईँ जाने बेलामा?
चलमा थिएन।
चोलमा चाहिँ थिएन, इलेक्ट्रिसिटी नै थिएन?
अरू त होइन पुरै थियो, पुरा गाउँ वरिपरि। तर त्यो चलको मान्छेले चाहिँ त्यो पैसा नतिरेको हुनाले काटिदिएको रहेछ।
ए काटिएको। अहिले त चोल नै तपाईँको पुरै ऊ जस्तो प्लानिङहरू जस्तो भइसक्यो नि त, धेरै सुविधा सम्पन्न।
अनि पुरो त्यो चलहरू त अहिले ठुल्ठुलो के अरे ऊ नै बनिसक्यो त्यहाँ त, मल्टी यो एरिया नै त्यो डेभलप भएर कहाँदेखि कहाँ पुग्यो हामी बसेको चलहरू।
अह अह
अनि त्यहाँ बस्यौँ। अनि तर माइन्डमा के थियो भने मैले यहाँ सेट हुनुपर्छ र दुःख गर्नुको लागि माइन्ड सेट गरेरै गएको थिएँ।
अह
त्यसले गर्दाखेरि त्यो त्यति तकलिफ भएन।
ओके।
अनि त्यसपछि पहिला त हिरो बन्नु गएको, अन्त आमालाई भन्थेँ नि त, आमा यो धर्मेन्द्रको फोटो हो, यो ह्यान्डसम कि म ह्यान्डसम?
अह आमालाई भन्नुहुन्थ्यो?
अन्त आमाले यसो तै ह्यान्डसम भन्नुहुन्थ्यो क्या।
ओके,
अनि फेरि जितेन्द्रको के अरे फिल्म लागेको थियो, फेरि त्यसको फोटो लगेर आमा यो ह्यान्डसम कि म ह्यान्डसम? सो एनिवे आमाको लागि त मै ह्यान्डसम नि त।
हो नि।
र बम्बे गएँ, फिल्ममा हिरो राम्रो स्ट्रङ रोलहरू के पायो भने गर्छु भनेर। त्यहाँ पुगेपछि थाहा भयो टल ह्यान्डसम ल्याङ्ग्वेजमा कमान्ड भएको मान्छेहरू पनि स्ट्रगल गरिरहेको रहेछन् र हुँदैन होला मबाट त भन्ने भयो। त्यति बेला मेरो साथीहरू हनिफ छिपा, राजकुमार शर्मा, यो साथीहरू भेटघाट भयो।
नेपालीहरू थिए त्यहाँ?
नेपालीहरू होइन, यिनीहरू सबै इन्डियन।
सबै इन्डियनहरू?
अनि त्यही त मैले पहाडमा पनि एउटा सानो सिक्वेन्स हालेको छु, सबै हेर्छु, कोही कोही नेपाली बोल्नै नपाएर जिब्रो पटारी भए पनि जे भने कैसे है सर भनेर हिन्दी नै बोल्नुपर्ने।
छ त्यहाँ त्यो छटपट्टिको। अह
अनि एक दिन त मैले कस्तो फिल भयो भने सपना पनि हिन्दीमा देखेछु क्या त।
हिन्दीमै बोलेको?
अन्त ए बाबा हो, मेरो थट प्रोसेस पनि हिन्दीमा सुरु भयो कि क्या हो भन्ने एउटा फिल पनि भयो।
अह
त्यस्तैमा एक दिन हिँड्दै बाटोमा जाँदै थिएँ, दाजु भनेको सुने क्या त।
वाह।
दाजु भन्दा खुसी न खुसी, हजुर हजुर तपाईँ नेपाली भने त बाजु भनेको रहेछ क्या त।
अँ
बाजु भनेको साइड भनेको क्या त।
ए ए बाजुलाको अँ
बाजु बाजु बोलाएर बाजु साइडमा चल्न बाजु भनेर गयो त्यो है, थुक्क दाजु भनेको सुने भनेर। अनि त्यो प्रसङ्ग पनि यसमा हालेको छु मैले पहाडमा है।
छ।
अनि
हजुर हजुर।
त्यहाँदेखि स्ट्रगल गर्नुपर्छ त उनीहरूले के भन्यो भने हिरो त तँ हुँदैनस् हेर, हिरो हुँदैनस्, तेरो ल्याङ्ग्वेजमा कमान्ड पनि छैन र फिल्म लाइनमै टिक्नुको लागि एक्टिङ मात्रै छैन नि त, थुप्रो विधाहरू देखायो उनीहरूले, यो सब यो गर्नुपर्छ, यो गर्नु सक्छस्, यो गर्नु सक्छस्।
अँ
अन्त ए हो त है भने त्यहाँदेखि मैले त्यति बेला चाहिँ मेकअपको एउटा एसिस्टेन्टको काम रहेछ,
अँ एनी how तपाईँलाई इन्डस्ट्रीमा टिक्नु छ,
पैसा चार पैसा कमाएर त्यहाँ अड्किनु छ, बस टिक्नु छ त्यहाँ।
टिक्नु छ। अह अह अह
अनि मेकअपको एसिस्टेन्टको काम छ अरे भन्ने बित्तिकै मैं करूँगा भने, तेरो आता है भने, हाँ जी भने।
अह
अन्त हत्त नपत्त त्यो एकजना मेकअप म्यानलाई गएर अब अलिक पढाइ चाहिँ त्यहाँ काम लाग्छ क्या त।
हो हो।
यो पेन्ट स्टिक भनेको हो कि यो हो, पेन्ट केक भनेको यो हो, यो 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 सबै सर 2 घन्टामा सिकेँ मैले।
अह अँ, थ्योरी नलेज लिनुभयो।
उसलाई दारू खुवाउँदै उसले उसबाट भन्दै भन्दै मजाले सिकेँ। सिकेर अब पोख्त त हुनु सक्दैन नि त एकैचोटि, प्र्याक्टिकली त आएकै छैन।
एकैचोटि सक्यो। अह
अनि त्यहाँदेखि मलाई चाहिँ एक्स्ट्राहरूलाई मेकअप गर्ने काम दियो।
ओके।
अन्त एक्स्ट्रा लेडिजहरूलाई के जेन्ट्सहरूलाई त्यो सबैलाई बेसिक मेकअप गरिदियो त्यहाँ।
त्यो जो साइड आर्टिस्टहरूलाई चाहिँ गर्ने, मेन लिड आर्टिस्टलाई त पाउँदै पाउँदैन होइन?
लिडर त कहाँ सवालै आउँदैन, ऊ कता हो कता उनीहरू त। अनि त्यसरी भयो।
जे सुरुवात त्यसरी भयो भनौँ न।
र 3-4 महिनाको सुटिङ, 3 महिनाको सुटिङ थियो उनीहरूको। 3 महिनासम्म त चलि नै रह्यो, काम पनि पाइयो। 3 महिनापछि उनीहरूको सुटिङ सकियो।
ओके।
अब अर्को कहाँ जाने त?
ले।
अनि कहाँ काम छ क्या त?
अह
त्यो एउटा लाइट बोयले, लाइट साथी थियो बहादुर,
अह
यार मलाई पनि दिएन काम, मलाई यहाँ उसो भन्दैन भन्दाखेरि, लाइट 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 गर्ने दाइ, नेपाली थियो, अँ गर्ने, आउनुहोस्, आउँछ होइन त तपाईँलाई भन्दा, आउँदैन कि भाइ मलाई सिकाउन भने।
अह अह
हे दाइ पनि अन्त रिफ्लेक्टर बोक्नु सिकाएँ पहिला उसलाई, यसरी यसरी राखेर यसरी काँधमा बोक्नु अनि सजिलो हुन्छ।
अँ, त्यसपछि अँ
त्यहाँदेखि यसरी राख्दाखेरि यसरी राख्नु, त्यहाँदेखि reflect pan left pan right, tilt up tilt down, यति मात्रै हो रिफ्लेक्टरको।
अँ ओके।
लाइटको पनि त्यही हो। किनभने उसले ऊबाट एकछिन सिक्दाखेरि त्यतिको त जानिहालिन्छ,
त्यस पढे लेखेको भएपछि चाहिँ कति कुराहरूलाई चाहिँ छिटो क्याच गर्न सक्ने रहेछ है।
छिटो सजिलो हुन्छ, सजिलो। त्यति बेला मलाई फिल भयो कि एजुकेसन कति सजिलो, मतलब कति ठुलो हतियार रहेछ।
राइट।
त्यसपछि म लाइट बोय भएर काम गरेँ।
अह
लाइट बोय काम गर्दै जाँदाखेरि त्यहाँ पनि त्यो पनि सुटिङ सक्यो फेरि।
है।
अलिअलि पैसा पाउँथेँ। अब छिटोभन्दा छिटो मैले एक हप्ता बस्ने पैसा छ, विदिन अ विक मैले अर्को काम खोज्नुपर्छ।
अह सो that आफू सर्भाइभ गर्न सकिन्छ।
अच्छा, अब मेकअपको ज्ञान पनि भयो, लाइटको ज्ञान पनि भयो। अनि त्यहाँ एउटा कुन मैले त्यो फिल्मको नाम भुलेँ, फाइटको सिन चल्दै थियो। अन्त यसो हेरेँ, यसरी लड्नु पर्दो रहेछ, यसो गर्नुपर्छ, यति त जान्दछु म भन्ने पनि भयो।
अह
अन्त मलाई फाइटरको कामको लागि त्यो फाइट डाइरेक्टर मनी भन्ने थियो, मनी त्यो साउथको मनी, अन्त मलाई म पनि फाइटर हुँ, करेगा भन्दा करूँगा, तु फल करके देखा भन्दा त्यतिको फल आउँथ्यो मलाई, सट्ट फल, ठिकै ठिकै चल गरेर उसले मलाई फेरि काम दियो है फाइटरको, ये वो मारेगा तु गिरेगा त्यस्तो।
बाबा। अह अह ए
अनि ओके, त्यहाँदेखि फेरि एकपल्ट चाहिँ त्यो अमिर गरिब भन्ने फिल्म बन्दै थियो देवानन्दको।
अह
त्यहाँ उनीहरूलाई एउटा डुप्लिकेट चाहिएको रहेछ।
के अरे देवानन्दको कुरा गर्दाखेरि तपाईँले देवानन्दलाई लाइभ भेट्नुभयो?
देखेको भेटेको, एकदम राम्रोसँग भेटेको नजिकबाट।
मैले सुनेको देवानन्दले कालो कोट लाएर हिँड्यो भने केटीहरू के अरे सुसाइडै गर्थे अरे भन्थ्यो, हो?
होइन त्यो त्यसै पनि उसको स्टाइल, देवानन्दको त्यत्तिको स्टाइलिस मान्छे अहिलेसम्म पनि देखेको छैन मैले।
मैले सुनेको के देवानन्द आउने र उसले कालो कोट लाएर हिँड्यो भने केटीहरू सुसाइड गर्न पनि रेडी हुन्थ्यो अरे कि।
हो, बोल्दाखेरि हो नि, मतलब कस्तो भनाइ हो, तर म यसरी भ्यात्त बसेको छु होइन, अहिले देवसाब आएर बसेको भएदेखि यस बोलिए यसरी बस्ने थियो, उसको स्टाइल नै अर्को हुन्थ्यो क्या त।
अह ए ए ए
अनि गाडी चलाउँदा पनि यस्तो साइडबाट यसरी गाडी चलाउने है।
है।
अनि त्यो नवकेतनमा आउँदाखेरि उसको प्रिमियर पद्मिनी भन्ने कार थियो है, खडा उसको स्टाइल यस्तो ठक्क खोल्थ्यो, अन्त फुत्त बाहिर निस्केर खुट्टाले टक्क के कारको दरवाजालाई हिर्काउँथ्यो क्या, फर्केर हेर्दैन थियो कारको दरवाजा बन्द भयो कि भएन, युज टु गो स्ट्रेट।
अह ए
मतलब देवानन्द साहबको स्टाइल त्यो। अनि त्यसको माथि एउटा तलाबाट ग्लास तोडेर तल झर्नु पर्थ्यो। अनि त्यो एउटा त्यो कुरा मिलेन, त्यो फाइटरसँग डुप्लिकेटको कुरा मिलेन। अन्त त्यो डुप्लिकेट रिसाएर पनि गयो। अन्त भोलि भोलि गर्नु यो भन्दै थियो, मैले सुटुक्क भने यो मैं कर दूंगा भने, तु करेगा?
मौका तपाईँले पाउनुभयो के के हो?
कर दूंगा। तर मलाई थाहा थिएन कि त्यो ग्लास पहिला उनीहरूले तोडिसकेको हुन्छ क्या, काटेको।
ए ए ए ओके।
म चाहिँ फुटाउनै पर्छ होला भने त पैसा चाहिएको थियो होइन, फुटाउँछु नि हौ यति त भन्ने थियो।
अह
अनि उसले मलाई डुप्लिकेट त्यो ड्रेसेसहरू लगाइदियो, अन्त डुप्लिकेट गरौँ मतलब त्यहाँदेखि त्यो तोडेर तल झर्नु थियो, अन्त मजाले गरेँ मैले, तल झरेँ, अन्त यसो हेरेँ, अरे त सबै टुक्रै टुक्रै रहेछ पहिले त होइन, त्यो फुटाउनु त छुँदै फुटिहाल्ने क्या त।
भनेपछि देवानन्दको डुप्लिकेट तपाईँले गर्नुभयो। बा ए ए
र त्यो हो त्यस्तोहरूको एक्सपिरियन्सहरू अनि धेरै धेरै धेरै
एक्सपिरियन्स चाहिँ धेरै गर्नुभयो है हजुरले, धेरै नै गर्नु। मलाई सबभन्दा खुसी लागेको चाहिँ जो देवानन्दको विषयमा नेपालीहरू मात्र होइन, अब बलिउडका हरेक मान्छेहरू होइन, भनौँ न इन्डियनहरू पनि एकदमै फ्यान हो नि त देवानन्दको। अनि तपाईँले चाहिँ उहाँको डुप्लिकेट गर्ने मौका पाउनुभयो,
एकदम नै फ्यान, एकदम नै फ्यान गर्ने मौका त्यो म आफै हुन त त्यसले उहाँको डुप्लिकेट थाहा थिएन मलाई है।
पछि थाहा भयो
पछि अन्त मैं कौन था, अरे वो देव साहब का था, ओके चलो।
देव साहबका। सो लक्की
र भेट्यौँ पनि हामीले, भेट्यौँ पनि।
है।
एन्ड उनको छोरा चाहिँ सुनिल आनन्द चाहिँ राम्रो साथी थियो हाम्रो।
ए छोरा, ओके तुलसीजी, यो कुराकानीलाई म कन्टिन्युटी गर्छु, अहिलेलाई म छोटो ब्रेक लिन्छु है त है। अल राइट, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग मिठो चिया गफ गर्दै हुनुहुन्छ र स्पेसल्ली नेपाली मुभी इन्डस्ट्री र सँगसँगै बलिउडका पनि केही एक्सपिरियन्सहरू उहाँले हामीसँग सेयर गर्दै हुनुहुन्छ, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। आज वरिष्ठ निर्देशक, कलाकार, राइटर, त्यसै गरी उहाँ चाहिँ धेरै विधामा आफूलाई चाहिँ पोख्त बनाइसक्नु भएको छ र चलचित्र पहाड पनि तपाईँहरूको माझमा प्रस्तुत गरिसक्नु भएको छ। तुलसी घिमिरेज्यू आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
Thank you, thank you, thank you.
कस्तो मजा आइरहेको थियो कि मलाई अघि ब्रेकभन्दा अगाडि तपाईँले देवानन्दको मैले डुप्लिकेट गरेँ भन्नुभयो है। जस्तो अब बलिउडको कुरा गर्दाखेरि, अब नेपालको पनि म कुरा गर्छु, नेपालका हस्तीहरू होइन, बलिउडको कुरा गर्दा जस्तो भर्खरै बित्नुभयो आशा भोसलेज्यू होइन, उहाँसँग पनि तपाईँले काम गर्नुभयो। सायद उहाँलाई पहिलो नेपाली गीत त गाउन लगाउने पनि तपाईँहरूकै टिम हुनुहुन्थ्यो होइन?
हो हो, होइन होइन, म पहिला माइती घरमा गाउनु भएको थियो, माइती घरमा गाउनु भएको हो है।
ए माइती घरमा गाउनुभयो त त्यस पछाडि चाहिँ तपाईँहरूले ल्याउनु भयो,
त्यसपछि हामीले रेगुलर चाहिँ हामीसँग आउने, हामीले एप्रोच गर्दाखेरि हामीले धेरै चाहिँ हामीले उहाँबाट त्यो गीतहरू पायौँ।
काम भयो। अँ अँ
अनि मैले मेरो लाइफको फर्स्ट फिल्म बाँसुरी, बाँसुरीको फर्स्ट काम नै रेकर्डिङ थियो र मेरो फर्स्ट गाना नै उहाँले गाइदिनु भएको थियो।
अँ ओके है। कस्तो थियो तपाईँको, मतलब उहाँसँगको सम्बन्ध कस्तो थियो, उहाँ आफै पर्सनली कस्तो हुनुहुन्थ्यो?
सबभन्दा भन्दा उनीहरू त सेलिब्रिटी नै, एकदम नै ठुलो सेलिब्रिटी। अब आशा भोसले भनेर त्यो जुन चाहिँ सानोदेखि उनीहरूको गीतहरू सुनेर त्यो कता हो कता के नै के। र जब रञ्जित दाईलाई हामीले रिक्वेस्ट गऱ्यौँ नि, गाना कम्प्लिट भइसकेपछि आशाजीलाई कस्तो होला भन्दाखेरि त्यसै भनेको थियो त मैले, हुनु सक् it's not possible थाहा थियो, तर गरौँ न त भनिहेरौँ भन्दाखेरि म चाहिँ भन्छु तिमीहरूलाई चिना पनि गराइदिन्छु, चिना परिचय गराइदिन्छु, तिमीहरूले रिक्वेस्ट गर्ने हो।
अँ फोर्स चाहिँ म गर्दिनँ भन्नु हो नि, हो हो हो
फोर्स चाहिँ अब उनीहरूले गर्नु मिल्दैन, किनकि रिलेसन त छ उनीहरूको, पञ्चम दासँग एउटै सिटिङमा बस्नुहुन्छ सबै कुरो, तर अरूको लागि उनीहरूले किन भन्ने हो, त्यस्तो पनि हुन्थ्यो।
हो नि।
तर त्यहाँ गएर रिक्वेस्ट गर्दाखेरि म्युजिक डाइरेक्टर मतलब रञ्जितजी हमारे म्युजिक डाइरेक्टर, अच्छा कान्छा ने किया, कान्छा भन्छु नि उहाँलाई, अच्छा ठिक, उहाँको नामै कान्छा भन्छ नि त, उहाँ त सबैले कान्छा भनेर चिन्छ।
ए ए ए कान्छा भन्नुहुन्छ रञ्जित गजमेरज्यूलाई? ए
र कान्छा
अब छोटे भन्थ्यो होला हिन्दीमा भने भए, नेपालीमा भएर कान्छा।
अनि त्यो कान्छा रे कान्छा रे भन्ने गीत छ नि, त्यो उहाँको ट्युन हो नि त।
हजुर, ए रञ्जित गजमेरज्यूको।
उहाँले त्यो आरडी बर्मन दालाई सुनाउँदाखेरि उहाँलाई मन परेर त्यो कम्पोज गरेर कान्छा रे कान्छा रे भन्ने बित्तिकै नामै कान्छा भएको।
ए ओके,
अनि रिक्वेस्ट गर्दाखेरि ठिकै त्यसो अन्त उसको बाबु भाइ उहाँको सेक्रेटरीलाई यिनका डेट मिलाइदेन भनेर मिलाइदिनु भयो। डेट पनि मिल्यो, सबै कुरो भयो, सबै कुरो रेडी भयो। अब टेन्सन के थियो भने पैसा कति दिने,
पेमेन्ट सी।
पैसा कति दिने। अन्त रञ्जित दाईलाई त्यही भन्यो, पैसा कति दिने है, हाम्रोमा त बजेटै छैन।
त्यही त।
अनि अब हेरौँ न त भने, हेरौँ देखा जाला हेरौँ न, गीत त सकौँ पहिला। अनि पहिला मेरो मेरो साँझमा कम्प्लिट भयो, त्यहाँदेखि झझल्को लिएर आएछ सावन है, दुइटै गाना।
कस्तो मिठो छ है त्यो गीत, आज पनि गुन्जिरहन्छ मेरो कानमा।
अनि उहाँले त्यो राम्रोसँग गाउनुभयो, खुसी पनि हुनुभयो, बहुत अच्छा बनायो गीत। त्यति बेला यस्तो ट्र्याकमा होइन, एकैचोटि अर्केस्ट्रा बसेर स्टार्ट टु एन्ड एकैचोटि हुन्थ्यो।
हो नि। अह
त्यसरी भयो। र हामीले 5-5 हजार हाल्यौँ क्या त है, त्यही बेला 5,000 आइसी।
त्यो बेलाको 5,000 आइसी राख्नुभयो कि एनसी? आइसी, ओके।
अनि 50, 60, 70 थाउजन्ड उहाँहरूको त्यो 1 लाख लिनुहुन्थ्यो नि त्यति बेलाको चार्ज।
त्यो बेलाको चार्ज, त्यो बेला नै 50-60 थाउजन्ड।
त्यो बेला उहाँहरूको अनि अनि अनि
अहिले त कति पुगेको थियो होला है उहाँ बित्नुभन्दा अगाडिसम्म त
अन्त त्यो उहाँहरूको त्यो उनीहरू त्यो फट्ट दिन्थ्यो सबैले त्यति बेला।
है।
अनि अब त्योमा हामीले कति दिने त है।
त्यही त।
अनि डराउँदै डराउँदै दिदी यसमा सानो एमाउन्ट छ भन्दाखेरि यसो फ्याट्टै लिफा खोलेर त्यो 1 रुपियाँ चाहिँ हाल्नुपर्छ जहिले पनि, मतलब जति दिँदाखेरि पनि 1 रुपियाँ चाहिँ हुनुपर्छ।
अँ ए ए अह अह
यसो गरेर 1 रुपियाँ निकाल्नुभयो। बाँकी गाना बहुत अच्छा बना है, इसका पिक्चराइजेसन अच्छी तरिके से करना, उसी में डालो, टेक it.
अह Wow
अन्त हामीलाई कस्तो त्यो आशीर्वादै अर्को भयो अनिखेरि, अरू दिखाना गाना भन्नुभयो।
है।
न गाना कम्प्लिट भएपछि त्यो पिक्चराइज भएपछि देखाउनु भन्नुभयो।
अह उहाँले त्यो अडियो आफूले सुन्दाखेरि आफूले गाउँदाखेरि नै मन पराइसक्नु भएको थियो।
मन पराएको थियो, एकदम मन परेको थियो। त्यसपछि अगाडि चिनो, कोसेली, लाहुरे यो फिल्महरू बन्दै जाँदाखेरि हामीले रिक्वेस्ट गर्थ्यौँ, ठिकै भन्नुहुन्थ्यो,
पछिल्लो चरणदेखि चाहिँ पैसा लिन थाल्नुभयो कि भएन? फर्स्टमा त लिनु भएन
लिनुभयो, तर जति राखेर गन्नु भएन कहिले पनि।
कहिले पनि। हो।
किनभने उहाँको एउटा अलगै बक्स थियो जहाँ चाहिँ हेल्प गर्नुको लागि उहाँले डोनेसन गर्ने बक्स थियो क्या त। त्यो बक्समा नहेरी हालिदिनुहुन्थ्यो अरे।
ए है,
उहाँले पछि बाबुभाइलाई सुन्दाखेरि त्यो हाम्रो पैसा कम्ती त भएन, उहाँ बक्समा हालिदिन्छ, थाहा पनि हुँदैन, अब नपुग्दा
त्यो सायद यस्तो रहेछ कि जस्तो उहाँहरूले जति कमाउनुहुन्छ नि त्यो चाहिँ दिन दुखीहरूलाई पनि दिने भएर होला नि, भगवान्हरूले पनि उहाँहरूलाई जहिले पुऱ्याइदिइरहने हो कि होइन र?
दिनुहुन्छ। होला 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 होला, डेफिनेटली हो, डेफिनेटली उहाँले दिनुहुन्थ्यो।
जति कमाएको केही अंश उहाँले निडी पिपुलहरूलाई दिनुहुन्छ भने
यो त के अरे रफी साहब है, मोहम्मद रफी साहब, अनि उहाँले हो त्यसै गर्नुहुन्थ्यो, पर्सेन्ट एकदमै छुट्याइदिने।
कमाएको केही पर्सेन्ट चाहिँ छुट्याइदिने। वाह।
र त्यो गर्दाखेरि हामीलाई सजिलै थियो। पछि समुद्रजीको गैरी खेतको कतिवटा थुप्रो गीतहरू उहाँले गर्नुभयो। मलाई अहिले त सम्झनामा कतिवटा आउँदैन, तर उहाँलाई मन परेको गीत मध्येमा गैरी खेतको पनि हो, साउने झरीमा त्यो पनि हो, र धेरैवटा गीत, डाँडा खोला बगर भन्ने एउटा गीत थियो, त्यो पनि एकदम मन परेको उहाँलाई।
एउटा गीत चाहिँ अह
र केही गीतहरू एकदम नै उहाँले बहुत अच्छा नै गुड सङ। अस्ति रञ्जित एन्ड आशा भोसले नाइट भनेर एउटा यहाँ काठमाडौँमा भएको थियो 3-4 वर्ष अगाडि होला।
हजुर
त्यति बेलामा आएर उहाँले त्यो थुप्रो नेपाली गीतको सानो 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 टुक्रा गाउनुभयो, अनि याद रहेछ उहाँलाई।
है हो नि
अनि त्यो आएपछि चाहिँ फेरि नेपाल कति मन परेको, कति मन परेको क्या उनलाई, एकदम नै मन परेको, कति राम्रो कल्चर मन परेको यहाँको।
है।
किन हामीले
जस तपाईँहरूले नै ल्याउनु भयो आशा भोसलेजीलाई, त्योभन्दा अगाडि कसैले ल्याउनु भएको थिएन?
मिलन मोक्तानजीले आफ्नो एउटा कार्यक्रम अन्तर्गत लिएर आउनुभएको
अह ए त्यही बेला थियो हो मिलन दाइले ल्याउनु भएको बेलामा?
हो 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 हो।
ए त्यो बेला मलाई पनि याद छ। जस्तो अब आशा भोसलेज्यू हुनुभयो होइन, अब स्वर्गीय सुनिल थापाज्यू जो अहिले तपाईँको पहाड मुभीमा पनि हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
सुनिल त मेरो 1981मा फर्स्ट टाइम उहाँ बम्बेमा भेट भएको हो। त्यसपछि हामी अब हेलो हाई चलिरहन्थ्यो, तर राम्रै साथीभाइ थियौँ हामी, राम्रो। तर फिल्म बन्छ यस्तो केही थिएन। पछि फिल्म बन्दै जाँदाखेरि अन्यायको लागि मैले एउटा इन्सपेक्टरको रोलको लागि सुनिललाई भनेको थिएँ, सुनिल एउटा यस्तो यस्तो रोल छ आउन, पैसा धेरै छैन, किन ऊ बम्बे फिल्म इन्डस्ट्रीमा बिजी थियो,
ओहो सुनिल थापा दाई नेपालकै होइन र वास्तवमा त?
देहरादुन भाग्सु देहरादुन भाग्सुको र भाग्सुको मान्छे हो।
ए देहरादुनको? ओ
अनि उनीहरूको ओरिजिन नेपाल, पहिला गुरुङहरू, गुरुङ हो, थापा होइन गुरुङ हो, हो हो।
तर ओरिजिन चाहिँ नेपाल हो उहाँको? ए हो र?
तर उहाँ चाहिँ उहाँ देहरादुन भाग्सु धर्मशालामा गोर्खा भन्ने बित्तिकै थापा होला भन्ने भइहाल्छ क्या त, थापा
ए अनि कसरी सुनिल थापा भयो त फेरि? अनि डकुमेन्टेसनमा चाहिँ?
होइन, त्यो थापा थापा भनेर चिन्यो नि त उहाँलाई, थापा भन्ने डकुमेन्टेसन त्यही भयो अरे पछि है।
ए गुरुङ हो वास्तवमा चाहिँ?
अन्त गुरुङ गुरुङ अनि त्यहाँदेखि त्यो मैले त्यति बेला ल्याउनु सकिनँ।
ए ए
पछि चिनोमा हाम्रो शिवश्रेष्ठ भाइसँग यसो डिस्कस गर्दै जाँदाखेरि यो क्यारेक्टरको लागि चाहिँ कसलाई यहाँ पहिला यहाँ सोच्यौँ, अनि एक दुईजनालाई एप्रोच पनि गऱ्यौँ, त्यति मन पनि पराउनु भएन, ठिकै छ राम्रै हो भन्नुभयो। अनि
त्यही भएर अलिकति टोन उहाँको अलि इन्डियन इन्डियन त्यो इन्डियनले नेपाली बोलेको जस्तो आउँथ्यो कि मैले किन यस्तो भयो होला उहाँको लाग्थ्यो मलाई।
इन्डियन नै छ उसले, इन्डियन त्यस्तै हो, त्यही हो।
ए
अनि त्यतिकै शिव भाइले why not Sunil, oh yes yes he is the fittest person भनेर उहाँ कन्ट्याक्ट गर्दाखेरि उसलाई कहिले कसैले बोलाउने भन्ने भइरहेको रहेछ।
अँ नेपाललाई नेपालको लागि।
हो, आफ्नै पैसाले आउँछु भन्नु थाल्यो। अन्त आइन आइज न, आएर त्यसपछि चिनोको रोल सुनेपछि उसले आफूलाई त्यो गेटअपहरू पनि एकदम खोजी खोजी बनायो उसले।
त्यो राते काइलीवाला होइन?
अनि राते काइँला होला, राते काइँला।
राते काइलावाला।
अनि त्यो कतिवटा थेगो पनि उसले त्यो क्रिएट गरे, राम्रो थियो, एकदम राम्रो।
समग्रमा भन्नुपर्दा कसरी सम्झिनुहुन्छ स्वर्गीय सुनिल कुमार थापाज्यूलाई?
A perfect friend, a perfect husband, अन्त डिकेडमा पैदा हुने रेयर फादर र रेयर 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 ग्रान्डपा।
है, ग्रान्डपा
यहाँ उनको अनमोलको बच्चा उसको प्राण नै थियो क्या हो एकदम।
हो?
एन्ड अनमोलको सिभियर एक्सिडेन्ट भइसकेपछि डक्टरले गिभअप गरेको मान्छेलाई उसले थेरेपी आफ्नो हातले गरेर उभ्यायो छोरालाई क्या त।
त्यस्तोसम्म गर्नुभएको थियो
त्यो बाफ्रे बाफ्रे, यस्तो फादरहरू कभी कभी कहिले युगौँमा एउटा पैदा हुन्छ भन्थ्यो त्यो डक्टरले। अनि यो दोस्ती यारी पनि त्यस्तै राम्रो उसको, कोही पनि एकपल्ट सुनिललाई भेटिसकेपछि याद गर्थ्यो।
त्यस्तो मान्छे।
अनि त्यस्तो मान्छे, अनि हाम्रो मात्रै होइन, उस संसारको साथी थियो। र अनि मैले यो जब पहाडमा रोल भन्दाखेरि रोल कस्तो छ भनेर कहिले पनि सोधेन उसले। अन्त रोल चाहिँ सुनिराख के अरे सुनिराख ल भने, के छ भने यो रोल चाहिँ तिमी जस्तै हो भन्यो। मतलब बाहिरबाट हा गर्छ होइन, भित्र पिलिक्कै रुइहाल्छ होइन त, हो त्यस्तै हो।
देख्दा
यो एउटा त्यो क्यारेक्टर छ, एकदम बाहिरबाट डरलाग्दो छ, भित्र एकदम डरपोक छ भनेर त्यो मजा आयो उसलाई पनि, त्यसरी गऱ्यौँ। र एउटा उनको मिसेसहरूसँग पनि एउटा एकदम राम्रो रिलेसन छ, छोरा छोरी। अनि चिनुकै सुटिङमा छोरा जन्मेको खबर आएको, अन्त नाम के हो भन्दाखेरि मेरोमा एकदम मन परेको नाम छ एउटा, सुनिल राख्ने हो भने मेरो छोरा भएको भए चाहिँ त्यो नाम राख्थ्यो भने अनमोल, ओ गजब नाम छ भनेर हाम्रो उता रजनी बहिनीलाई पनि मन पऱ्यो अरे भनेर राख्नुभयो।
तपाईँले नाम राखिदिनु भएको? अह अह
अनि त्यसले भने मेरो बाउ छोराको नाम त तिमीले राखिदिएको भन्थ्यो अन्त राते काहीँ लगाएर।
अनमोल।
Anyway, perfect gentleman, perfect gentleman, perfect father. अनि ग्रान्ड त्यो नानी त उसको प्राण नै थियो क्या त नाति।
है
अन्त तर संयोग कस्तो भयो भने अनमोलको बर्थडेको दिन he passed away.
है
उनको बर्थडे थियो जुन दिन ऊ बित्यो, त्यो अनमोलको बर्थडे थियो। अनि जब त्यो अन्त्येष्टि 13 दिनको काम भयो नि, 13को काम हुँदै गर्दाखेरि बिचरा त्यो रजनी बहिनीलाई त त्यो दिनसम्म पनि त्यो विश्वासै थिएन कि he passed away भनेर क्या त।
हजुर, त्यही त,
अनि उसलाई के लाग्थ्यो भने अब यो सबै कामदाम गरेर छिटो जाउँ हौ, घरमा पर्खिरहेको होला भन्ने त्यस्तो फिल हुन्थ्यो अरे।
त्यस्तो हुने है।
अनि त म त्यहाँदेखि चाहिँ त्यहाँनिर मलाई कटक्क कस्तो लाग्यो भने अनमोलले अङ्कल आज नानीको बर्थडे हो अरे, उसको 13वां दिन चाहिँ नानीको बर्थडे रहेछ, छोराको बर्थडे थियो,
ए जुन दिनमा बित्यो त्यो बेलामा छोराको बर्थडे, 13 दिनको पुण्यतिथिमा चाहिँ नातिको बर्थडे, कस्तो नातिनीको बर्थडे है, कस्तो कोइन्सिडेन्ट।
नानीको बर्थडे है। कस्तो त्यो कोइन्सिडेन्ट पनि कस्तो कोइन्सिडेन्ट है। अनि रामनाम सत्यमा उसको लास्ट सर्ट थियो,
लास्ट सर्ट त्यहाँ फेरि उहाँले त्यो जल्नेवाला चाहिँ म भोलि गर्छु भन्नुभएको थियो अरे कि, हेर्नु न।
भोलि गर्छु भनेको। फेरि राति फोन गर्दाखेरि अन्त बिहान भेटौँ न भन्दाखेरि बिहान मेरा यार एक सर्ट है भन्थ्यो।
अह
अन्त हिन्दी एक सर्ट है यार मेरा एक सर्ट।
ए तपाईँसँग चाहिँ हिन्दीमै बात गर्ने? ए
अन्त सिन कति लामो छ भन्दाखेरि सिन लम्बा सिन नै एक सर्ट है, अरे सुबह मेरा राम नाम सत्य होने वाला है भन्दै हाँस्यो है।
ए
अन्त सर्ट चाहिँ हो चिता पे लेट्ने का सिन है यार भन्दै मजाक गर्दै थियो। अनि मलाई चाहिँ मेरो डबिङको लागि चाहिएको थियो क्या हो, कहिले डबिङ गरिदिन्छस् भन्नुको लागि। अनि बिहान न्युजले त सक्ड, अनि
अनि पछि अहिले तपाईँको यसमा कसले गर्नुभयो त? हजुरले आफै गर्नुभयो कि?
डबिङ मैले मेरो ट्रिब्युट, मेरो फ्रेन्डलाई दिएको ट्रिब्युट चाहिँ मैले मेरो भोइस त्यहाँ दिएको छ।
है। त तपाईँको यो कुरा म अहिले एकछिनमा गर्छु, अहिलेलाई म एउटा छोटो ब्रेक लिन्छु, किनभने भोइसकै कुरा गर्दाखेरि अब त्यसमा पनि धेरै कुराहरू छ, यो कुरालाई हामी कन्टिन्युटी गर्छौँ। अहिलेलाई म छोटो ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु र आज हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक, कलाकार, राइटर तुलसी घिमिरेज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you, thank you, thank you.
ब्रेकभन्दा अगाडि हामी कुरा गर्दै थियौँ कि भोइसको कुरा, तपाईँले आफ्नो आत्मीय मित्र स्वर्गीय सुनिल थापाज्यूप्रति चाहिँ तपाईँले ट्रिब्युट गर्दै पहाडमा आफ्नै भोइस दिनुभयो है।
हो, भोइसको
भोइसको कुरा गर्दाखेरि मैले जति पनि तपाईँका चलचित्रहरू हेरेको छु, इभन लाउरेमा हेर्दा पनि म्याक्सिमम् जेन्ट्सको भोइस ओभर हजुरकै छ।
मैले गरेको। या पहिला चाहिँ के थियो भने हामी त्यति बेला चिट गर्नु त मिल्थ्यो नि, किनभने मलाई त्यति कसैले चिन्दैन थियो नि त्यति बेला।
म त्यतिसम्म नोटिस गरेँ, चिन्दैन थियो राइट।
भोइस पनि मतलब रेजिस्टर्ड भोइस भइसकेको थिएन।
अह,
बम्बेमा नेपाली डबिङ गरिदिने कोही पनि थिएन,
फेरि यहाँदेखि लानलाई खर्चिलो पनि त थियो नि है।
एकदम खर्चिलो हुन्थ्यो नि। अन्त उहाँ चाहिँ छैन डबिङ गरिदिने, यहाँ यति बोल्देऊ न, अब म जान्दिनँ जान्दिनँ भनिदिनेहरू।
अह,
अन्त काम त अगाडि बढाउनै पऱ्यो नि।
जहाँ यसो सबैले त नोटिस गर्दैन, तर जो यो
प्रायःले थाहा हुन्छ, ए यसको पनि तिमीले बोलेको रहेछौ होइन त।
फिल्डको मान्छेहरूले चाहिँ
अन्त त्यो सानसानो सानसानो क्यारेक्टर्सहरू सबैको हामी आफै गर्थ्यौँ।
अह,
अनि त्यसले गर्दा त्यो मिस्टेक त होइन, बाध्यता हो, त्यो पनि हाम्रो बाध्यता हो।
बाध्यता हो खर्चको हिसाबले, सबैको हिसाबले।
अनि यहाँ सुनिल बितिसकेपछि कस्तो भयो भने एआईबाट गर्ने, कुनै केबाट गर्ने, एउटा डबिङ आर्टिस्टबाट गर्ने। अन्त के भयो भने सुनिल थापा जस्तो बोल्नेहरू दुई चारजना भाइहरू गरे, तर you can't cheat mic, माइकलाई चिट गर्नु मिल्दैन, सक्दैन र थाहा पाइहाल्छ।
हुनुहुन्छ नि त voice artist. अँ, हो नि, सही हो नि, हो नि।
र त्यो चिटिङ हुन्छ फेरि, चिटिङ हुन्छ। ए सुनिल थापा जस्तै बोलाएर अर्कोले बोलेको त्यो भन्नु हुँदैन, स्ट्रेट भन्नुपर्छ कि he is not there. उसको भोइसमा कसरी, जस्तो रेखा, हाम्रो यो स्मिता पाटिल बित्ने बित्तिकै रेखाजीले उसको भोइस डब गरिदिनु भएको थियो। यस्तो उहाँ ट्रेन्ड चल्छ क्या बलिउडमा चाहिँ,
ओहो,
कोही फट्ट गइदियो भने उसको कोही मित्रले उसको भोइस रेन्डर गर्छ क्या त।
ए भनेपछि तपाईँले त्यो
त्यो पोइन्ट अफ भ्यूबाट मैले चाहिँ सुनिलको भोइस चाहिँ म सकेसम्म म ट्राई गर्छु त्यसरी दिने, जस्तो उसले बोलेको थियो, जसरी बोलेको थियो त्यसरी गर्छु भनेर I did that.
यो चाहिँ एउटा साथीप्रतिको एउटा सम्मान पनि भयो
सम्मान उसलाई गर्दा ऊ अस्ति एउटाले भन्दै थियो, तपाईँहरू साथी साथी जिउ उसको आवाज तपाईँको एउटै भएछ है भन्दै एउटा इमोसनल कुरा पनि गर्नुभयो त्यो भाइले।
है। अह,
अन्त अनि अलिकति उसको स्टाइल मलाई थाहा छ नि त।
थाहा छ नि, यत्रो वर्ष सङ्गत गर्नुभएको होइन।
हो हो।
यो छ कुराहरू अब एकदमै पीडादायी पनि छ, तर कहिलेकाहीँ लाग्दैन तपाईँलाई जस्तो तपाईँले एक्सप्लेन गर्नुभयो how he was भन्ने कुरा होइन, राम्रो मान्छे चाहिँ छिटै दैवले लान्छन् जस्तो लाग्छ कि लाग्दैन?
खोइ होला हौ, होला, यो त मर्नु नि हो भनेको मान्छे सबलाई टेन्सन दिएर बाँचिरहेकै हुन्छ।
धेरै राम्रो मान्छेहरू छिट्टै त्यही त,
एकदम प्यारो मान्छे फुत्त झैदिन्छ थाहा नपाइकन।
थाहा नै नपाइकन के
सो मलाई अझै याद छ, कालिम्पोङको एउटा एउटा क्यारेक्टर थियो कि त रियल लाइफको, यो त मर्नु नि, किन नमरेको यो, सबलाई परेसान गर्दै हिँड्थ्यो त्यो मान्छे नि।
है, रियल लाइफको। ए ओके,
अनि सबको सराप हुन्थ्यो, यो त मर्नु नि भन्छ। अन्त अह हिजो अस्ति जाँदा पनि त्यस्तै रहेछ फेरि, ऐ मातेर क्या त परेसान गर्दै हिँड्दै रहेछ।
फिट एन्ड फाइन। ए अँ अँ,
अनि कतिजना चाहिँ अब प्यारो मान्छेहरू थाहै नभएर फुत्तै निस्केर जान्छन्।
थाहा नै नपाइकन।
यस्तै हो जिन्दगी हो। त्यस त सुनिललाई म स्वर्गीय भन्दिनँ, किनकि जबसम्म चलचित्र छ हामीसँग ऊ बाँचेकै हुन्छ, शरीर छैन। He is there, it's like that.
एउटा कलाकारले कमाउने के रहेछ पैसाभन्दा बाहेक
Love,
है?
love, love, just love. पैसा कौडी आफ्नो ठाउँमा छ, पैसा कमाउँदैन कलाकारहरूले। हुन त अहिलेको उसमा भाइ बहिनीहरूले राम्रो, कतिजनाले राम्रो लिइरहेको छन्, कतिजनाले ठिकै छ त्यो सबै। त्यो पैसा त्यो कलाकारहरूलाई त्यो जति पैसा हो र भन्ने हुन्छ नि, कति पनि होइन। बाहिरको इन्डस्ट्रीसँग दाँज्यौँ भने उनीहरूले ठुलो पैसा लिएको पनि छैन र त्योभन्दा धेरै खर्च छ फेरि।
हो नि।
जताभावी हिँड्नु भएन, जताभावी खानु भएन, अन्त जे लाउनु भएन, त्यस्तो खर्च कता कता त्यो र उनीहरूलाई त्योभन्दा धेरै दिनु सक्नुपर्छ इन्डस्ट्रीले।
जे पाए त्यो लाउनु भएन। अह।
इन्डस्ट्री बलियो होस्, उहाँहरूले भनेको जस्तो पारिश्रमिक पाउन्, त्यो मेरो त कामना नै छ।
उहुँ, उहुँ।
र तर अहिले चाहिँ गर्दा के हुन्छ भने प्रड्युसरले पनि कति लिन्छ हौ, अलिक कम्ती गरिदिँदैन हो, त्यतापट्टि नै जान्छन्।
अर्को कुरा के आउँछ भने पहिला बजेट कम छ।
बजेट कम्ती छ, बजेट कम छ, हो हो, त्यो त सबैलाई म स्टोरी सुनाउँदै गर्दा it's a big हल, ठुलो हलमा गर्दाखेरि त्यो प्रड्युसरले हात यसो गरिदिन्छ, के भयो भन्दाखेरि अर्कोले पनि यसो गरिदिन्छ, सानो गर्नुहोस् न, बजेट छैन।
फर्स्ट फर्स्ट डायलग नै यो हुन्छ कि बजेट कम छ।
सो बजेट छैन, बजेट मतलब एउटा लिमिटेड बजेटमा बनाउनु पर्छ, अनि त्यो कमाउनु नै गाह्रो हुन्छ क्या, त्यसले त्यसलाई गाह्रो छ।
उहुँ। कलाकारहरूको लाइफ चाहिँ अलिकति गाह्रो त गाह्रै छ है।
तर कमाउने चाहिँ उनीहरूले फेरि लभ हो, चारैतिर जुन माया कमाउँछन् नि त्यसको त कुनै मोल नै छैन, अनमोल हो त्यो।
है। अँ, भ्यालु नै छैन। जस्तो अब तपाईँले नेपालको भनौँ न, अब अघि स्वर्गीय स्वर सम्राट नारायण गोपालको नि कुरा गर्नुभयो, उहाँहरूसँग नि काम गर्नुभयो होइन। अब तपाईँले अमिताभ बच्चनज्यूसँग नि काम गर्नुभएको छ होइन, अब ऋषि कपुरज्यूसँग नि काम गर्नुभयो, उहाँहरूसँगको विनोद खन्नासँग त्यो एक्सपिरियन्स कस्तो थियो तपाईँको?
गरेको छु। हजुर हजुर, विनोद खन्नाजी। हामीले हेर्दाखेरि बिग सर्ट्स हुन्छ नि, उनीहरू एकदम सरल हुन्छ, एकदम सरल हुन्छ।
है?
एकपल्ट कालिम्पोङमा मनका मित भन्ने फिल्म थियो, फर्स्ट फिल्म विनोद खन्नाजीको।
ओके।
विनोदजीको फर्स्ट फिल्म गर्दाखेरि म क्लास 8, 7 या 8मा थिएँ। एकदम त्यहाँ मैले एउटा मेरो उसो खातामा मैले नोटबुकमा उसको अटोग्राफ लिएको थिएँ विनोद खन्नाजीको।
कसको? ओके।
उसको फर्स्ट फिल्म कसैले पनि चिन्दैन थियो उसलाई, तर मजाको मान्छे, भिलेन थियो त्यो फिल्ममा, फर्स्ट भिलेन एज भिलेन आएको नि त हो।
अह। ओ। उहुँ।
अन्त को हो के हो थाहा छैन, तर ह्यान्डसम मान्छे, एउटा अटोग्राफ त लिइराखौँ नि त भनेर।
उहुँ। अह।
अनि त्यसपछि त्यो, तर त्यो अटोग्राफहरू चाहिँ म राख्ने गर्छु छ।
अझै पनि छ तपाईँसँग? अह।
र पछि जब काम गर्दै इन्डस्ट्रीमा काम पनि पाउन थालेँ, एउटा ठाउँ पनि भयो, एसिस्टेन्ट एडिटर भएर काम गर्दा अमर अकबर एन्थनी भन्ने फिल्मको डबिङको टाइममा विनोदजी आउँदाखेरि कैसा रेडी है तुलसी चल, यो यही हुन्थ्यो।
अह। अह।
अन्त एक दिन विनोदजीलाई भने, विनोदजी मैं आपको बहुत पहले से जानता हूँ, के के भन्दै त्यो गर्दै, कैसे आप कालिम्पोङ? कालिम्पोङ कालिम्पोङ, हाँ हाँ, कौन सा है कालिम्पोङ? दार्जिलिङ के, हाँ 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 हाँ, आपका मन का मीत, हाँ हाँ मालुम है, क्यों?
अह। अह। अह।
उसलाई त्यो मैले अटोग्राफ देखाएको थिएँ कि उसले यति हेरेर यति उ भयो कि अरे यार यसो गरेर हेरिबस्यो, के पेट क्या, त्यो कति सरल, भित्रबाट कति खुसी भयो त्यो मान्छे।
अर्डर। अह। अह। खुसी भएको क्या है?
मैले कुनै दिन अटोग्राफ उसको त्यो अटोग्राफ दिँदा कस्तो फिल भयो होला कि एक दिन म पनि ठुलो स्टार हुन्छु भन्ने थियो होला कि के थियो, What ever.
अह। उहुँ।
र पहिला भित्र पस्दाखेरि चाहिँ एकदम बसिरहेको त्यो सेलिब्रिटिजहरू, अन्त एकछिनमा बात मार्दै जाँदाखेरि उनीहरूको त्यो व्यवहार कति सरल हुन्छ क्या त।
एकदम सरल। अह।
अनि उनीहरूलाई पनि जोक मनपर्छ, उनीहरूलाई सबै कुरो एउटा साधारण मान्छेमा जे जे हुन्छ।
अह। उहुँ।
हाम्रो अनिल कपुर पहिला एकदम तँ तँ म म गर्ने साथी होइन, अन्त एकपल्ट ऊ टप स्टार भइसकेपछि अनिलजी भन्दाखेरि अलिक पर लगेर यति लामो गाली दियो क्या त।
ए,
कमसेकम तँ तँ म म गर्ने साथीहरू त त्यत्तिकै बस।
त्यो के डिफ्रेन्सेस गरेको भनेर।
अन्त मतलब कस्तो हुँदो रहेछ भने त्यति बेला उनीहरूलाई आप भन्ने त धेरै छ नि त, तँ भन्ने कोही छैन भन्ने एउटा त्यो हो।
उहुँ, कम छ। अँ।
त्यस्तो एन्ड
भनेपछि अनिल कपुर तपाईँको बेस्ट फ्रेन्ड त्यो बेलामा त्यहाँ काम गर्दा?
बेस्ट फ्रेन्ड त होइन, फ्रेन्ड या हामी सँगै गुड, उनीसँगै काम गरेको, हामी सँगै काम गरेको फ्रेन्ड्सहरू।
फ्रेन्ड। अँ, गुड फ्रेन्ड।
अनिल शर्मा त्यो गदरको डाइरेक्टर, उसको त मैले 6-7 वटा फिल्म नै एडिट गरेको मैले, गुड फ्रेन्ड।
ए,
थुप्रै छन् इन्डस्ट्रीमा छन्।
अहिले तपाईँले नेपाली इन्डस्ट्रीमा यति धेरै प्रगति गर्दाखेरि चाहिँ जो पहिलाको तपाईँको बलिउडका टिमहरू हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
ये तो नेपाल में बहुत फेमस है भाइ भने क्या त, ये बहुत बहुत उधर का बादशाह हो गया है पनि भन्छन् कसैले कसैले के भन्छन् है।
त्यस्तो भन्छ? अँ, अँ।
अन्त
जस्ट याद चाहिँ गरिरहेछन् तपाईँको प्रगतिहरू उनीहरूले।
एकदम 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 प्रेमसँग।
अँ,
अरू तँ मतलब बोली उनीहरूको त्यही छ क्या त।
अँ।
यसपालि चाहिँ तैँले के गरेर आइस् भनेर सोधेको, इस बार क्या उखाड के आया, बोली तिनीहरूको यस्तो है।
एन्ड अब यो अब पहाड हेर्छन् सबैले, पहाड हेरिसकेपछि दुई चारवटा कमेन्ट आउँछ, डेफिनेटली आउँछ।
अह आउँछ, अब आउनेवाला छ। अह
अन्त त्यस्तै हुन्छ, त्यो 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 सर्कल छ अलिकति छ।
छ है। अब हामी जाँदा जाँदै मलाई एउटा प्रश्न के, जस्तो तपाईँका लाउरे चलचित्रदेखि लिएर धेरै चलचित्रहरूमा तपाईँको आफ्नै भाइ श्रवण घिमिरेज्यू अटाउनु भयो है, हामीलाई पनि भनौँ न उहाँका चलचित्रहरू हामीले धेरै हेऱ्यौँ, तर जब पहाड आउँदाखेरि हामीलाई लागेको थियो कि श्रवण घिमिरे फेरि ब्याक गर्नुहुन्छ कि भन्ने लागेको थियो। अहिले उहाँ कता हुनुहुन्छ? पहाडमा किन उहाँ चाहिँ समावेश हुनु भएन?
अहिले ऊ फ्लोरिकल्चरको कामहरू गर्दैछ, फिल्म इन्डस्ट्रीमा अलिकति एक्टिभ छैन र फ्लोरिकल्चरको अरू अरू कामहरू गर्दैछन्।
ओके,
अनि पहाडमा ऊ लायकको रोल पनि थिएन।
थिएन है।
त्यही हो।
किन भन्दाखेरि जस्तो तृप्ति नाडकर होइन, श्रवण घिमिरे, निरुता सिंहलाई फिल्म इन्डस्ट्रीमा चाहिँ टेकाउने त तुलसी घिमिरेज्यू नै हुनुहुन्थ्यो नि त।
यिनीहरू आए, मतलब श्रेय जस्तो दिलीप रायमाझी, उत्तम, राजेश हमाल भाइ, दिलीप हाम्रो शिव श्रेष्ठ भाइ, हाम्रो भुवन केसीजी, यो जति पनि राम्रो उसमा फेरि सबैको मेरो बेस्ट फिल्म चाहिँ यो हो भनेर भनिदिँदाखेरि त्यो बेस्ट फिल्म मसँग भएको हुनाले म आफैलाई गर्व लाग्छ क्या त।
उत्तम प्रधान, भुवन केसीजी भएको।
कहिलेकाहीँ मदन कृष्ण हरिवंशजीको पनि बलिदान भन्दाखेरि त्यो आफूलाई फिल हुन्छ कि यस
फेरि यहाँ फेरि मदन कृष्णज्यू अटाउनु भयो, हरिवंशज्यू अटाउनु भएन।
होइन। त्यो कस्तो थियो भने उहाँहरूले सँगै नै गर्नुपर्छ भन्ने छैन नि, उहाँ आफ्नो आफ्नो जस्तो उहाँले हरिवंश भाइले एकदम राम्रो राम्रो तरिकाको रोल गरिरहनु भएको छ।
अह
बिचमा अलिकति प्रब्लम थियो हाम्रो मदनजीलाई, तर मैले मदनजीलाई चाहिँ त्यो एउटा त्यो पर्टिकुलर त्यो रोलको लागि चाहिँ मदनजीलाई नामै मदन काका लेखेको छ त्यसमा, क्यारेक्टर नै मदन काका।
उहाँको उनी क्यारेक्टर नै। ए
र एउटा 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 पहाडमा एउटा मान्छे पर्खिरहेको छ क्या त, पर्खिरहेको छ, हमेसा त्यही भन्छ, म यो पहाडलाई चेन्ज गर्ने आत्मबल त छ, हातमा बल छैन, र हातमा बल भएको युथ फर्किदेऊ न प्लिज भने he is waiting क्या त, he is waiting, yeah he is the one.
Oh, and he is the one, Madan Krishnaji is the one who is waiting.
र बडा Emotional character गर्नुभएको छ।
है। जस्तो अब अहिले यो अहिले पहाडकै कुरा जोडिरहँदाखेरि बालेनजीलाई कसरी लिनु भएको छ?
He is a very very very, मतलब पहिल्यैदेखि मेयर उहाँ हुँदाखेरि उहाँलाई त मैले कहाँदेखि पनि देखिरहेको छु भने जब फर्स्ट मेयर हुनुभयो, मेयर भइसकेपछि म्युनिसिपालिटीको वर्करहरूले उहाँलाई के अरे सपोर्ट गरेन,
हो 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 अँ
थाक्का थाक मैला देखिन्थ्यो नि सडकै सडकभरि।
हो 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 हो
अन्त यो मेयरले के गरेको? अन्त एकपल्ट उहाँ एकदम नै इमोसनल भएर भन्नुहुन्थ्यो क्या त, मलाई के मैले कुनै पार्टीको छाप लिएरै आउनुपर्ने त, म इन्डिपेन्डेन्टली म केही गरौँ भन्नु नपाउने भन्ने एउटा एउटा थियो, आक्रोश थियो। र पछि पछि उहाँले त्यो अटेरी कतिवटा उसलाई पनि ठिकमा ल्याएर जुन मुभ आयो नि, त्यो मुभ आएपछि जस्तो हर्क साम्पाङ उहाँ के अरे हाम्रो धरानको उनीहरूलाई हामी हेर्दैछौँ नि कि काम गलत होस् कि सही होस् कि तर गर्नु चाहिँ गर्ने, रङ हुन्छ होला त होला नि त, फेरि राइट गरौँला नि त, तर गर्नु त गरौँ न भनेर त्यो मुभ गर्ने एउटा एकदम जुझारु लिडर नै भएर आएपछि होप चाहिँ थियो, होप।
धरानको। सच्याउने लिडर चाहिँ।
र भन्ने गर्थे यस्ताहरू हुनुपर्छ क्या, प्राइम मिनिस्टरहरू पनि भन्ने गर्थे है।
अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू बन्नु भएको छ होइन, अब नेपालमा मात्र होइन, तपाईँको इन्डियामा पनि अहिले उहाँको चर्चा परिचर्चा र विश्वमै के इन्डियामा त गाली गर्नु लागिसक्यो, नेपालको पिएमले यस्तो गरिसक्यो, तिमीहरू के हेरेर बस्या भनेर।
अन्त भन्नुभएको छ एकदम धेरै, एकदम धेरै, एकदम धेरै हो नि, हो नि। हाम्रो महावीर पुन्जी र पुनको महावीर पुन्जी र नि हाम्रो बालेन भाइ, उहाँहरूको जुन चाहिँ त्यो स्टेप्सहरू हेर्छ नि इन्डियाले,
अह
कुछ सीखो भाइ वहाँ से भन्नु थालेको छ क्या, नेपाल से कुछ सीखो।
है
जेनजीको जुन चाहिँ त्यो एग्रेसिभ आन्दोलन, गभर्मेन्ट पल्टिनु, त्यो सबै त उहाँको लागि उदाहरण भयो।
पल्टिनु है।
अरे यार देखो यार, यो त यो गोर्खे लोग है यार, कुछ करते तो करते यार।
अह
मतलब एउटा त्यो, किनभने जनरल मानेकशाले भनेको छ नि कि यदि कसैले मलाई मर्नु डर लाग्दैन भन्यो भने कि त ऊ झुट बोलेको हो कि त त्यो गोर्खा हो।
अह ए त्यस्तो भन्छ है।
यो एकदम यो हरेक जग्गा लेखिएको छ।
ए
के अरे इन्डियाको थुप्रै जिटिसी गोर्खा ट्रेनिङ सेन्टरको छेउछाउमा हो त्यस्तोमा लेखेको छ, जनरल मानेकशाले भनेको यो।
अन्त if somebody says he is not afraid of dying, either he is lying or he must be a Gorkha है।
अहँ। Or he is Gorkhe. Gorkha है, गोर्खाज भनेपछि त्यो खालको एउटा ब्रान्ड छ हाम्रो।
त्यो छ, ब्रान्ड छ नि।
अब मलाई एउटा अन्तिम प्रश्न हजुरलाई के गर्नु मलाई आजको एपिसोडमा है, अब अरू एपिसोडमा त हामी कुरा गरौँला।
अवश्य अवश्य।
जस्तो तपाईँ एज अ डिरेक्टर र एउटा भनौँ न नेपाललाई माया गर्ने नेपाली नै हुनुहुन्छ तपाईँ, हुन त अब अहिले के अरे इन्डियन पासपोर्ट या इन्डियन नागरिकता लिए पनि तर तपाईँको मन त नेपाली नै छ, त्यही भएर आज यत्रो वर्ष दिइरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई होइन।
Of course, of course, of course, हो नि।
अब जुन किसिमको अहिले भनौँ न हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाहज्यू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह, त्यसै गरी हर्क साम्पाङज्यू लगायत जुन एउटा न्यू चेन्जेस र यी लिडरहरूको विषयमा या इभन मलाई चाहिँ लाग्छ कि बालेन शाहको विषयमा भयो भने भविष्यमा तपाईँले फिल्म बनाउनुहुन्छ कि बनाउनुहुन्न
It is a very good subject.
है?
It's a very good subject. एकदम राम्रो सब्जेक्ट छ यो, एकदम नै राम्रो सब्जेक्ट छ यो। अनि मलाई त्यो मन परेको थियो हर्क साम्पाङ र बालेन शाह त एकदम नै कट्टर दुश्मन पो भयो अरे भनेर भन्दाखेरि दुवै यति राम्रो मान्छेहरू किन दुश्मन, मतलब है।
अहिले फेरि मिलिसक्नुभयो, मिलाइसक्नुभयो।
म त त्यो मिडियामा पढ्दाखेरि अब हामी त मिडिया नै फलो गर्छौँ है, अनि त्यो दिन त्यो अँगालो हालेको देख्दा नि सेल्युट हानेको छु क्या मैले, क्या बात है यार, मजा आ गया।
अँ हो त, अँ।
त्यो हुन्छ, कस्तो हुन्छ भने उहाँहरूको पोलिटिकल के कसो गर्नु हुँदैछ त्यो आफ्नो ठाउँमा छ, बट यो जुन चाहिँ उद्योग धन्दाहरू बन्द भएको थियो नि त्यसलाई खोलाउने, किनभने गोरखकाली टायर छ नि त्यो इन्डियामा पनि एकदम नै फेमस थियो।
हजुर है त्यो बेला।
नेपाल जाँदाखेरि गोरखकाली टायर चेन्ज गरेर लिएर ल भन्थ्यो क्या त।
ए ओके,
अनि त्यो गोरखकाली टायर बन्द भयो, थुप्रो भ्रिकुटी नेपालको एकदम राम्रो राम्रो प्रोडक्टहरू, अन्त त्यो सबै सञ्चालनमा आउँछ भन्दा त्यसै पनि खुसी लाग्यो क्या त।
कपडा उद्योग छ। हो नि। सो यदि मौका पाउनुभयो र यदि मिल्यो जुड्यो भने तपाईँले सम्माननीय प्रधानमन्त्री बालेन शाहको उसमा बायोपिक बनाउनुहुन्छ
स्योर स्योर स्योर, एकदम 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 एकदम।
है?
यस्ता थुप्रो अझै पनि दुई चारजना स्ट्रङ क्यारेक्टर छन् जसको बायोपिक बनाउनु पर्छ।
सो that सबैलाई एउटा इन्करेजमेन्ट मिल्छ नि।
या इन्करेजमेन्ट हुन्छ नि, किनभने हाम्रो देश कहिले पनि पराधीन भएन, कुनैको गुलाम भएर बसेन, र त्यो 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 जद्दोजहद भन्छ नि, त्यो स्ट्रगल कहिले पनि गर्नु परेन, जहिले पनि इन्डिपेन्डेन्ट।
हो नि, सही हो।
र त्यसो गर्दा कुनै हट टपिक नै आएन हाम्रोमा नि, तर हट टपिक रहेछ क्या त, यहाँ भित्रकै सङ्घर्षको हट टपिक्सहरू रहेछ।
हो नि। अह।
So many characters, beautiful characters क्या त, very encouraging characters.
है है, प्रशंसा गरेर थाक्नु भएन तपाईँ।
Yeah होइन होइन, अफकोर्स अफकोर्स। के छ भने पुरानो नेताहरूको पनि धेरै नेता हामी कस्तो छ भने पोलिटिकल छाप लिएर चाहिँ डेफिनेटली हामी हिँड्दैनौँ। मैले मेरो आँखा मेरो दृष्टिमा चाहिँ नि नेपालमा एकदम सक्षम सक्षम नेताहरू हुनुहुन्थ्यो है त्यति बेला है, त्यति बेला कुरा, तर थुप्रै डिफ्रेन्ट पार्टीमा बाँडिएर बस्नु भएको थियो क्या त।
हो नि, अँ, पहिलाको अँ,
मलाई के फिल हुन्थ्यो भने त्यो मान्छेलाई जम्मा गरेर एउटा बनाउनु नि भन्ने फिल हुन्थ्यो क्या त।
एउटा छुट्टै पार्टी।
त्यो टाइमै लाग्दैन थियो, त्यस्तो फिल हुन्थ्यो। तर त्यो अब बच्चाको कल्पना जस्तै हो, बट नेसन इन पुरा कम्प्लिट मुभमा छ। Let's hope सबै लिएर अगाडि बढ्छ यसले होइन, कसैको कसैलाई पनि बिझाउँदैन, नबिझाओस् कसैलाई पनि। या
हस्, thank you so much Tulsiji. मलाई अझ धेरै कुराकानी गर्ने मन थियो होइन, तर समय
समय अलिकति कम्ती पनि भयो, म कुदिरहेको छु। Anyway thank you very much, thank you. र विशेष पहाडको कुरा तपाईँले जति हेरिरहनु भएको दर्शकमा आज पुऱ्याइदिनु भयो, सबै दर्शकले 10-10 जनालाई भनिदिनुहोस् न।
है,
अन्त फरक कस्तो हुन्छ भने घरिघरि भन्दा हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ल, मेरो फिल्म हेरिदिनुहोस् ल भनिन्छ नि, वाक्क पनि लाग्छ होला कि।
लाग्दैन, किनभने तपाईँले नेपालीहरूलाई होइन जुन किसिमको एउटा माया गरेर जति राम्रो राम्रो ब्लकबस्टर चलचित्रहरू दिनुभएको छ नि, त्यसको सम्मान स्वरूप पनि पहाडलाई हामीले माया गर्नै पर्छ।
र पनि
यदि हामीले पहाडलाई फ्लप गरायो भने नि तपाईँलाई हामीले गुमाउनु हो कि, त्यो चाहिँ सायद हाम्रो नेपाली दर्शकहरूले बुझ्नुभएकै छ होइन, हाम्रो साथ हो।
Thank you. That is. Thank you, thank you, thank you. Thank you, thank you, thank you, thank you, thank you. Yeah.
र तपाईँले हेर्नु भन्नै पर्दैन, किनभने mouth to mouth advertisement हुन्छ र सबैजनाले माया गर्नुहुन्छ।
Yes, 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 yes.
Wish you all the best है।
Thank you, thank you very much.
पहाड सँगसँगै छिट्टै बालेनजीको चलचित्र पनि हेर्न पाऊ, directed by होइन, directed by Tulsi Ghimire भनेर होइन।
Thank you. Let's hope for the best here. Let's hope for the best here.
Okay.
Thank you so much आइदिनु भयो and one more time wish all the best for your Pahad movie.
Thank you, thank you, thank you, thank you, thank you, Thank you, thank you very much, thank you.
Right, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ निर्देशक, कलाकार तथा राइटर हुनुहुन्छ उहाँ हाम्रो तुलसी घिमिरेज्यूसँगको आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? र सबैजनाले हुन त उहाँले भनिरहनु पर्दैन, तर पनि उहाँको प्रडक्ट कस्तो हुन्छ भन्ने कुरा हामीले धेरै चलचित्रबाट देखिसकेका छौँ। सयौँ दिन र 51 दिन मनाउन सक्ने चलचित्रहरू दिनुभएको निर्देशक हुनुहुन्छ र हरेक चलचित्रबाट केही न केही सन्देश दिने चाहिँ चलचित्र उहाँले बनाउँदै आइरहनु भएको छ। डेफिनेटली पहाड तपाईँले एकपटक गएर हेर्नुहोस् र आफू मात्र नभएर आफ्नो साथीभाइहरूलाई पनि तपाईँहरूले चाहिँ हेर्नको लागि आग्रह गरिदिनुहोस्। म आफै पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, because यदि हामीले पहाडलाई माया गरेनौँ भने हामीले एउटा हस्तीलाई गुमाउनेछौँ यो इन्डस्ट्रीबाट, किनभने निराश भइन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि यदि तुलसी घिमिरेज्यूलाई यो इन्डस्ट्रीमा टिकाउने हो र अहिलेको न्यू जेनेरेसनसँग पनि उहाँलाई कम्पिट गराउने हो भने र स्थायित्व दिने हो भने डेफिनेटली हामीले पहाडलाई माया गर्नुपर्छ। वेल, पहाडलाई माया गर्नुहोस् र कार्यक्रम चिया गफ पनि हेर्नुहोला। र आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले डेफिनेटली आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, हाम्रो तुलसीजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.